मैले चितवन जिल्ला फुटबल सङ्घमा चाहिँ आउँदाखेरि 2078 सालमा चाहिँ म यो दोस्रो कार्यकाल, त्योभन्दा अगाडि 74-75 सालमा म फुटबल सङ्घमा आइरहँदाखेरि हामीले सधैँ मलाई चाहिँ के लाग्थ्यो भने पक्कै पनि मेरो कार्यकालमा चाहिँ एकजना चाहिँ राष्ट्रिय स्तरको खेलाडी जन्माउन पाए मेरो चाहिँ कार्यकाल चाहिँ सफल हुन्छ भन्ने मैले विश्वास गरेको छु। हामीले विजेताले 3 लाख, उपविजेताले 1.5 लाख।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
चितवन जिल्ला फुटबल सङ्घका अध्यक्षजी श्रीकृष्ण कार्कीजी यो मैदानमा पानी हाल्दै हुनुहुन्छ। दाइ नमस्कार, तपाईँ त बिजी हुनुहुन्छ, पानी हाल्दै के हुँदैछ यहाँ?
नमस्कार
के पुरै यो चौरमा पानी हाल्दै हुनुहुन्छ?
लोकेश, अब 2 गतेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो खेल खेलिसकेका, नाम कमाइसकेका खेलाडी यसै मैदानमा खेल्न आउँदैछन्। त्यो अनुरूप स्तर अनुरूप चाहिँ चौर हुनु पर्यो भनेर हामी चाहिँ लामो समयदेखि यही चौरको
त्यही त, कृष्णपुर यो खेल मैदान, अब कृष्ण पनि नटखटे हुन्छ होइन, अब नाम अनुसारको। अनि ट्याक्कै यो कस्तो छ भने महिला फुटबल को पनि प्रतियोगिता हुँदैछ, यो सिँगारिँदैछ कि यस्तो। अनि म त यो नटखट स्टेडियम जस्तो फिल भइरहेको छ कि मलाई।
हजुर, किनभने पक्कै पनि राष्ट्रिय स्तरका खेलाडी आउनु भएपछि यसका संरचना पनि राष्ट्रिय स्तरकै हुनु पर्यो। अघि अब हामीले यो प्याराफिटलाई रङ्ग्याउने कामदेखि लिएर भोलिबाट हामीले चाहिँ यसमा थप प्याराफिटको पनि निर्माण गर्दैछौँ, जुन दर्शकहरूलाई पनि, खेलाडीलाई त सहज रूपमा खेल्ने त हामीले चाहिँ जसरी बनाउने नै छौँ, तर दर्शकलाई पनि सहज रूपमा बसेर चाहिँ प्याराफिटमै बसेर चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरूको, महिला खेलाडीहरूको खेल हेर्नको लागि हामी चाहिँ एकदम उत्साहित छौँ।
अनि यो प्रतियोगितामा अन्तर्राष्ट्रिय टिम पनि आउँछ या नेपालको मात्र टिम हुनेछ, कस्तो के छ? अनि यो धनराशिहरू कति हुने अपेक्षा छ?
यस्तो छ ओके, मेन कुरा सबैभन्दा पहिला हामीले चाहिँ एउटा नेपाली फुटबललाई नै अगाडि लान सक्यौँ भने पक्कै पनि हामी जतिको खेल बुझेका मान्छेले भोलिको दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका टिमहरूलाई पनि बोलाउला। तर आज चाहिँ के भने जुन राष्ट्रिय स्तरमा खेलिसकेका र उदयमान खेलाडीहरूको लागि चाहिँ लक्ष्य गरेर हामीले यो प्रतियोगिताको आयोजना गरेको। जस्तो खेलाडीले खेल्नै पाएन भने उसको क्षमता उसले कहाँ गएर देखाउने हो। हामीले चाहिँ त्यस्ता जुन उदयमान खेलाडीहरूलाई पनि लक्षित गरेर यो प्रतियोगिताको आयोजना गरेका हौँ। यस वर्ष हामीले विजेताले 3 लाख, उपविजेताले 1.5 लाख र प्रत्येक टिमका म्यान अफ the म्याचलाई 10,000 र उत्कृष्ट विधातर्फ प्रत्येक उत्कृष्ट विधालाई 20-20 हजारको दरले र प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ हामीले 40,000 सिल्ड, मेडल र प्रमाणपत्रको व्यवस्था गरेका।
वाउ, एकदम यो धनराशि पनि राम्रो रहेछ। अनि यो महिला फुटबल प्रतियोगिता आयोजना गर्ने चाहिँ कन्सेप्ट कहाँबाट सोचमा आयो? अब यो पछिल्लो समय नेपाली फुटबलको लेडिज टिमले त फड्को मारिरहेको छ नि त, फाइनल नजिते पनि एकदमै उच्च स्तरीय फुटबल त खेलिरहेको छ। यो सोच कहाँबाट आयो? अहिले पुरुष फुटबल त जहाँ तै मौसमको प्रतियोगिताहरू भइरहेको हुन्छ, लेडिज टिम चाहिँ प्रतियोगिताहरू चाहिँ बिरलै भइरहेको हुन्छ नि त।
एकदमै राम्रो कुरा रुकेशको। के छ भने वास्तवमै भन्यो भने महिला र पुरुष त बराबरै हो, तर त्यो चाहे राजनीतिकमा होस् चाहे त्यो खेलमा होस्, पुरुषको तुलनामा महिलाहरूले चाहिँ जुन एउटा अवसर चाहिँ बिरलै चाहिँ कम नै पाउने गरेको हामीले देखेका छौँ।
हजुर,
तर पनि हामीले चाहिँ किन गऱ्यौँ भन्दाखेरि 2078 सालमा भरतपुर महानगरपालिकाको आर्थिक सहयोगमा हामीले 78 सालमा चाहिँ जुन एउटा राष्ट्रिय महिला लिग गऱ्यौँ, त्यसमा चाहिँ महानगरको साथ र सहयोग र महानगरले हामीप्रति जुन विश्वास गरेर अहिले पनि यो राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि महानगरले जुन बजेटमै विनियोजन गर्यो, यसले चाहिँ महानगरका चाहिँ नगर प्रमुख श्रद्धेय रेणु दाहालप्रति र सम्पूर्ण महानगरपालिकाप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
स्पोन्सर आयोजक
किनभने आज भरतपुर महानगरपालिका यो प्रतियोगितामा छ। यसै गरी हामीले जिल्लामा रहेका सातै पालिकाका मेयरहरूलाई राखेर यो प्रतियोगितालाई नेपालकै एउटा उत्कृष्ट एउटा चाहिँ राष्ट्रिय महिला फुटबल प्रतियोगिता बनाउने हाम्रो लक्ष्य राखेका छौँ। सम्भवतः समय सँगसँगै हरेक पालिकाका मेयरहरू यसमा जोडिँदै जानुहुनेछ, हरेक पालिका जोडिँदै जानेछ र एउटा चितवनले पनि एउटा राम्रो चाहिँ महिलाको टिम बनाउने लक्ष्यका साथ हामी लागेका छौँ।
एकदमै वाउ, त्यो पनि एकदमै राम्रो कुरा। अब यहाँ भरतपुर महानगरपालिकाको मेयर पनि आफ्नै लेडिजै हुनुहुन्छ होइन, रेणु दिदी। त्यसो अनुसारले अब लेडिजलाई प्रमोट गर्ने उहाँको त जहिले पनि मुख्य एजेन्डा नै भइरहेको हुन्छ नि त होइन।
हजुर,
अनि सो यो म चाहिँ लास्ट टाइम आएको र यो अहिले लाइक 3-4 महिनापछि म यो स्टेडियममा प्रवेश गरेको छु होइन। तर यहाँ धेरै कुराहरू चेन्जेस भएको छ। यो खासमा चाहिँ के के यो यो विशेष गरेर प्लेयर बक्सहरू पनि जोडिसकेको रहेछ। यो खास के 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 यहाँ जोडाइ भएको छ?
यसलाई रुकेश हामीले चाहिँ यही राष्ट्रिय महिला फुटबल प्रतियोगितालाई लक्षित गरेर हामीले चाहिँ सबैभन्दा पहिला यसलाई बाउन्ड्री गरेका छौँ, जुन दर्शकहरू सिधै मैदानमा प्रवेश गर्न नसकोस्, जुन खेलाडीहरू खेल्न आउनुहुन्छ उहाँको लागि हामीले चाहिँ दुईवटा प्लेयर बसको निर्माण गरेका छौँ। उहाँहरूलाई चेन्जिङ रुमको लागि भनेर हामीले दुईवटा कोठा पनि छ। समय सँगसँगै यो मैदानले पनि एउटा काँचुली फेरिरहेको छ। यसको सबैभन्दा उद्देश्य खेलाडीहरू नै हो। जुन खेलाडीहरू खेल्न आउने एउटा चाहिँ भइसकेपछि हामीले त्यही अनुरूप एउटा चाहिँ मैदानको चाहिँ निर्माण गर्नु परेको फलस्वरूप हामीले चाहिँ भरतपुर 7 वडा नम्बर 7ले पनि यसलाई 7 लाख रुपियाँको चाहिँ बजेट विनियोजन गरेको थियो आर्थिक वर्षमा। र त्यसै अनुसार हामीले यही प्रतियोगिता लक्षित गरेर यसमा चाहिँ यो मैदानलाई पक्कै पनि खेलाडीहरूलाई खेल्दाखेरि एउटा सहजता होस् र चाहिँ आगामी दिनमाहरू पनि उहाँहरू यो चितवनमा आउँदाखेरि चाहिँ एकदम उत्साही भएर हामी चितवन जाँदैछौँ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ छाप पार्नको लागि पनि हामीले लागेको
त्यो एउटा छाप चाहिँ पक्कै पनि छोप्नु पर्ने हुन्छ। अनि यो अब तपाईँको चितवन जिल्ला फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ, यो जहाँसम्म लाग्छ अन्तिम अब वर्ष चल्दैछ होइन कि या अझ अन्तिम वर्ष चल्दैछ?
एकदम
अनि यो तपाईँको कार्यकालमा के कस्ता प्रगतिहरू भयो त? यस्तो अब काम पनि यहाँ त अहिले त पानी हाल्दै हुनुहुन्छ, यो त्यसको बारेमा नि यसो जानकारी।
रुकेश। अब यो मेरो दोस्रो कार्यकालको यो अन्तिम वर्ष,
भनेपछि यो दोस्रो कार्यकाल, पहिलो सकेर पनि दोस्रो।
दोस्रो काल, पहिलो कार्यकाल सिद्ध्याएर दोस्रो कार्यकाल यो अन्तिम वर्ष चलिरहेको छ। पक्कै पनि वर्ष अन्तिम अन्तिममा चलिरहे पनि फुटबलप्रतिको मेरो माया कहिले पनि टाढा हुने छैन। र मैले फुटबल सङ्घमा रहेर फुटबलको जति काम गर्न सकेँ, फुटबल सङ्घ बाहिर रहेर पनि मैले खेलकुदमा र विशेष गरी फुटबलमा मैले मेरो माया सधैँ रहिरहनेछ, मेरो साथ रहिरहनेछ। यो खेलकुदमा आफूले हिजो खेल्न नसकेका, गर्न नसकेका कुराहरू आगामी दिनमा चितवनमा रहेका खेलाडीहरूलाई पनि हामीले चाहिँ त्यो चाहिँ अभाव नहोस्, मेरो सधैँ साथ र समर्थन, मेरो समन्वयकारी भूमिका सधैँ नै रहन्छ।
म्यासिभली के पोजिटिभ के हुन्छ नि अब तपाईँको कार्यकाल भइराख्दा चाहिँ के कस्ता चेन्जेसहरू यो फुटबलको चितवन जिल्लामा चाहिँ फुटबलको त्यो विकासको निम्ति के के पहल गर्नु भएको छ र अब आउने दिनहरूमा नि कस्तो हुनेछ?
एकदम रुकेशको यो प्रश्न चाहिँ एकदमै प्रश्नको लागि सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने मैले चितवन जिल्ला फुटबल सङ्घमा चाहिँ आउँदाखेरि 2078 सालमा चाहिँ म यो दोस्रो कार्यकाल, त्योभन्दा अगाडि 74-75 सालमा म फुटबल सङ्घमा आइरहँदाखेरि हामीले सधैँ मलाई चाहिँ के लाग्थ्यो भने पक्कै पनि मेरो कार्यकालमा चाहिँ एकजना चाहिँ राष्ट्रिय स्तरको खेलाडी जन्माउन पाए मेरो चाहिँ कार्यकाल चाहिँ सफल हुन्छ भन्ने मैले विश्वास गरेको थिएँ। र त्यसै अनुरूप मैले फुटबलमा लागिरहेँ। तर समय सँगसँगै मेरा ती चाहिँ
सपना।
सपनाहरू एकपछि अर्को साकार हुँदै आयो। त्यसको परिणाम के छ भने मैले अध्यक्ष भएर आउँदै गर्दा 75 सालमा जुन एउटा रेफ्रीहरूको एउटा कोर्स गराएको थिएँ, त्यो रेफ्री कोर्सबाट चाहिँ अहिले 2025 को लागि उमेश बिडारी चाहिँ फिफा रेफ्री हुन सफल भयो।
वाउ।
त्यस्तै गरी हाम्रो अमरिश श्रेष्ठ राष्ट्रिय टिममा उसले आफ्नो स्थान बनायो। त्यति मात्रै होइन, मेरो सपना त एउटालाई बनाउने थियो, तर एकै समय त्यसमा तिन तिनजना हाम्रै जिल्लाका राजेश परियार र हाम्रो एकजना अहिले स्पेन बस्नुहुन्छ हाम्रो लामिछाने,
हजुर।
तिनजनाले एकैचोटि राष्ट्रिय स्तरमा चाहिँ आफूलाई चाहिँ बनाए। त्यति मात्र नभई अन्डर एजमा महिलाहरूको पनि राष्ट्रिय टिममा स्थान बनाए सुजाता तामाङ र सुशीला भुजेल। यसले के देखायो भने पक्कै पनि मेरो कार्यकाल सफलतातिर उन्मुख छ। आगामी दिनमा हामीले अब राष्ट्रिय स्तरका खेलाडी, राष्ट्रिय स्तरका रेफ्री बनाउनको लागि मैले जस्तो सपना देख्नु पर्दैन, किनभने आज हामीसँग 40औँ रेफ्रीहरू छन्, हामीसँग दर्जनौँ कोचहरू हामीले निर्माण गरिसकेका छौँ।
हजुर।
अब यसले आगामी दिनमा एउटा चाहिँ योग्य कुशल खेलाडी बनाउनको लागि र उहाँहरूले मेहनत गर्नुभयो भने रुकेश प्रत्येक वर्ष जस्तो राष्ट्रिय टिममा चाहिँ चितवनको माटोमा खेलेका खेलाडीहरूले पाउँछन्। रुकेश
त्यही त, यो एक पछि अर्को यो फड्को, अब यो भने त हाम्रो चितवनको गौरवको विषय हो नि त होइन। लाइक राष्ट्रिय खेलाडीहरू तपाईँको कार्यकालमा भइरहेको छ र कार्यकालमा तपाईँको कार्यकाल त आफ्नो ठाउँमा छ, तर चितवनले पाएको गर्व हो नि त त्यो त। सो अनि अब भनेपछि जो अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब चितवने जनताहरूलाई? अहिले हामीले इलाममा देखेका छौँ, बाबा रे बाबा, त्यो राष्ट्रिय खेलाडीहरूलाई देखाएको माया देख्दा यो चितवने भूमिमा चितवने दर्शकहरूले चाहिँ कतिको सपोर्ट गर्नेछ त महिला फुटबल टिमलाई र दर्शकहरूलाई पनि आह्वान के गर्न चाहनुहुन्छ?
एकदमै अस्ति भर्खरै अब इलाममा जुन गेम जारी भइरहेको छ त्यसमा राष्ट्रिय स्तरका महिला खेलाडीहरू सहभागी हुने भएपछि इलामेवासी जनताहरू जुन रूपमा चाहिँ उत्साहित भएर मैदानमै आएर चाहिँ जुन उत्साहपूर्ण तरिकाले खेलको अवलोकन गर्नुभयो, म सम्पूर्ण चितवनवासी दर्शकहरूलाई जसले नेपाली महिला फुटबललाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि तपाईँहरू मैदानमै आएर यो अवलोकन गरिदिनुहोस्। हाम्रा चेलीहरूले कुन स्तरको फुटबल खेल्दा रहेछन् त नि, तपाईँहरूको साथ र सहयोग भयो भने नेपाली महिला टिमले पनि चाँडै नै तपाईँको वर्ल्ड कप चाहिँ खेलेको हामीले हाम्रै पालामा हेर्न पाउँछौँ। तपाईँहरूको र हाम्रो साथ भयो भने उहाँहरूले देशको गौरव अझै बढाउन चाहिँ सक्नुहुन्छ। तपाईँहरूलाई नै लक्षित गरेर, दर्शकहरूलाई नै लक्षित गरेर हामीले यो जुन प्याराफिटको निर्माण गर्दैछौँ, पक्कै पनि तपाईँहरूलाई चाहिँ नेपाली महिला फुटबललाई चाहिँ साँच्चीकै माया गर्नुहुन्छ भने कृपया मैदानमा आएर तपाईँहरूले प्रतियोगिता हेरिदिनुहोस्, खेलाडीको उत्साह बढाइदिनुहोस्। आयोजकलाई हामी जस्ता आयोजकले जसले महिनौ लगाएर यो मैदानमा हामीले जुन काम गरिरहेका छौँ त्यसको पनि तपाईँहरूले चाहिँ मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छु।
त्यही त, मेनली त अब लेडिज टिम लेडिज प्रतियोगिता भनेपछि त अभियसली पुरुषको जस्तो भन्दा नि यो त एकदमै हार्ड जब 1 लाखको टुर्नामेन्ट छ भने you need to have lot of huge amount त्यो ब्याकअपमा के। अनि यसलाई अब सार्थकता बनाउन चाहिँ भरतपुर महानगरपालिका मात्रै जोडिनु भएको छ या अन्य प्राइभेट संस्थाहरूलाई पनि आह्वान के छ?
मैले रुकेशलाई अघि नै भने, आज हामीले गरेको विश्वासलाई लिएर चाहिँ 2078 सालमा भरतपुर महानगरपालिकाले 20 लाख रुपियाँ दिएर हामीले जुन राष्ट्रिय महिला फुटबल प्रतियोगिता लिग गरेका थियौँ, आज त्यसैकै फलस्वरूप श्रद्धेय भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले बजेटमै तपाईँको यसलाई चाहिँ विनियोजन गरेर यो प्रतियोगितालाई आगामी संस्करणहरूमा पनि एउटा चाहिँ सुनिश्चितता जुन थप गर्नुभएको छ, पक्कै पनि समय सँगसँगै मलाई लाग्छ हरेक पालिका यसमा जोडिँदै जानुहुनेछ र चाहिँ एउटा चाहिँ हामीले यो प्रतियोगितामा हरेक पालिकाका चाहिँ प्रमुखहरूलाई चाहिँ र एउटा अतिथिको रूपमा बोलाएर उहाँहरूलाई यो मैदान, यो खेलको अवलोकन गराउने हामीले चाहिँ ऊ पनि लिएका छौँ। के छ भने यो प्रतियोगिता आज भरतपुर महानगरपालिकाले जुन आयोजना गर्यो त्यसको समन्वयमा यो हुँदैछ, पछि यो एउटा चाहिँ चितवनको गौरवको रूपमा चाहिँ अगाडि बढ्दै जानेछ। सबै पालिकाहरू, स्थानीय पालिकाहरू यसमा जोड्दै जानेछन् भन्ने पनि विश्वास लिएका छौँ हामीले।
ओके, सबै टाइमको लागि धन्यवाद। तपाईँ एकदमै यहाँ बिजी हुनुहुन्छ र व्यस्त हुनुहुन्छ र हामी पक्कै पनि भाद्र 2 गते भेट्नेछौँ।
चैत 2 गते,
ए सरी, भाद्र भन्दा चाहिँ चैत 2 गते भेट्नेछौँ।
चैत 2 गते सबैलाई चुले निम्तो छ।
चुले निम्तो।
तपाईँहरू सम्पूर्ण आइदिनु होला, हामीलाई साथ र हामीहरूको जुन हौसला बढाइदिनु होला, दर्शक खेलाडीहरूको हौसला बढाइदिनु होला। हामी चितवनेवासीले पनि एउटा चाहिँ गौरव गर्ने खालको हाम्रो इतिहास छ। सम्पूर्ण महिला चाहिँ राष्ट्रिय टिमका खेलाडीहरूलाई चितवन स्वागत गर्न आतुर छ। तपाईँहरूको लागि भनेर हामीले दिन रात भनेर चाहिँ खटिरहेका छौँ। तपाईँहरूलाई म यस मैदानमा हामी स्वागत गर्न आतुर छौँ। धन्यवाद।
ल।